हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ? म चाहिँ यो घर जाने बाटोको भिडियो है। अहिले चाहिँ एकदमै हरियो छ नि त, हरियाली यस्तो राम्रो छ क्या हो। आज चाहिँ हल्का पानी परेको थियो, तर वेदर चाहिँ एकदमै राम्रो थियो। यो साइड चाहिँ बाटो छ, पार्किङ पनि छ साइडमा, यस्तो राम्रो रुख के। त्यसको साथसाथै साइडमा हल्का पार्किङ पनि छ। यो साइडमा म हिँडिरहेको छु। म घर जाने बाटोमा चाहिँ हल्का रुखहरू छ क्या, यस्तो आनन्द आउँछ त्यहाँ हिँड्दा। यसको साइडमा पार्किङ छ, तपाईँहरूले पार्किङ देख्न सक्नुहुन्छ। अनि हरियाली, यो टाइम त हरियाली हो नि त, नेपालमा नि हरियाली छ, यहाँ पनि हरियाली। यो चाहिँ काफलको बुट्टा हो, अहिले चाहिँ हरियो छ, त्यस्तो पाकेको छैन। ऊ झपक्कै फले है, यो काफलको बुट्टा हो कि यो यस्तो ठुलो छ यो काफलको बुट्टा, तर यहाँको मान्छेले चाहिँ खाँदैन काफल, क्या गर्नु, आफूले नि खानु भएन है। अनि हेर्ने हिँड्ने, बाटोमा देखेपछि हेर्दै हिँड्दै गर्ने, क्या गर्ने त। यो अर्को साइड पनि हिँड्दैछु, त्यो साइड चाहिँ पनि पार्किङ हो, यो एरिया पनि पार्किङ साइड आएको छ। म हिँडिराखेको छु, घरमा त जानु पऱ्यो, काम गरेर थाके पनि अलिअलि यसो भिडियो बनाऊँ भनेर भिडियो बनाएको है, जस्ट फर the memory. हरियाली रुख सँगसँगै हिँड्दैछु म। अनि तपाईँहरूले साइडमा देख्नुहुन्छ ठुल्ठुला घर, घरभन्दा रुख होचो है। नेपालमा चाहिँ रुख अग्लो हुन्छ, घर चाहिँ होचो हुन्छ। यो लेभेन्डर फुल कलरको फुल है, सानो लाली गुराँस कि यो पुन्तु लाली गुराँस हो यो, कस्तो राम्रो छ। अनि आयो फेरि धुपी, यो सल्लाह, पुन्टे सल्लाह, पुन्टे धुपी हो यो। यो के हो, घाँस हो, पाठी। यो बाटो हो रोडको साइडमा। अनि यो साइडमा चाहिँ फेरि झार पाठी आयो। यो पाठी चाहिँ पछि दसैँमा काम लाग्छ। यहाँको यो साइडकोमा यो काट्दैन, यो अहिले सानो सानो छ, पछि ठुलो हुन्छ। दसैँको टाइममा ठ्याक्कै पाठीले फुल फुल्छ, दसैँमा टिका लगाउँदा काम लाग्छ। अनि त्यसको हिँड्दा हिँड्दै त्यहाँ बाटोमा फेरि मैले चरा देखेँ, चराले गुड लागेछ। यो चरा चाहिँ के चरा हो मैले चाहिँ अलिक चिन्न सकेन, ढुकुर हो कि कुनि के हो। फुल, यो चाहिँ सिटीको फुल है, बाटोमा हिँड्दा बाटोमा सिटीमा "Please keep your dog at the sidewalk" भनेर लेखेको छ। अनि झपाइदिए गर्छ नि कुकुरले। यो चाहिँ मिटर पार्किङ हो, यो चाहिँ सिटीमा हो। हल्का पानी परेको थियो। अनि हिँड्दा हिँड्दै म चाहिँ बाटोमाको पसलमा पुगेँ हो, फुड पसल, लुगा पसल नु हिँड्दैछु। के जे जे देख्छ त्यही त्यहीको भिडियो बनाउँदैछु। अनि यहाँ बाटो काट्न पऱ्यो भनेर दौडिँदैछु। कति सेकेन्ड बाँकी थियो अनि दौड्यो है। अनि त्यसको पारि साइडमा तपाईँहरूले देख्न सक्नुहुन्छ खानेकुराको ठेला, ब्याग, टोपीहरूको पसल। तपाईँहरूलाई कतिको मनपर्छ यस्तो क्यापहरू, ब्यागहरू, सानो सानो पर्सहरू सबै छ यहाँ। सस्तो खानेकुरा, भोक लागेपछि खेलाउने कुरा बच्चाहरूको। अलि उता गयो भने खेलाउने कुरा छ। अझै उता गएपछि चाहिँ यो चाहिँ क्विन्स मलको बाहिर हो। त्यो टाइम एकदमै घाम लाग्थ्यो कि, अनि मान्छेहरूको आवत जावत छ। अहिले मदर्स डे सेल लागिरहेको छ नि त, त्यही भएर त त्यति साह्रो मान्छे त थिएन, हल्का मदर्स डेको सेलले। अनि यो साइडमा आइसक्रिम पनि छ, साइडमा आइसक्रिम, बच्चाहरूको क्यान्डिज, आइसक्रिम सबै छ। अनि त त्यसपछि यो मान्छेहरू सबै बस कुरिरहेको छ, यसको अगाडि बस आउँछ क्या। अनि फेरि हामीतिर जाउँ सेल्सको आइटमको जुत्ता पसल, जुत्ता चप्पल पसलतिर है। राम्रो राम्रो तर साइजै नभएको के। कति मजाले चाहिँ 60% अफ थियो कि, 99को 60% मेरो 39, एराउन्ड $40।
कोही 60%, कोही 50% अफ थियो, तर मेरो चाहिँ साइजै नभएको कि। खुट्टा अलि ठुलो नि छ, अलि सानो नि छ, खै कोही सबैभन्दा ठुलो साइज नि नहुने, सानो साइज नहुने, बिचको खुट्टा भएर साइजै पाइनँ। हेर्दैछु, लास्टमा पाएँ कि पाइनँ होला, कमेन्ट गर्नु होला है, ल्याएँ कि ल्याइनँ होला। हेरिरहेको छु, कति धेरै थियो एकदमै। फेरि टाइम लगाएर हेर्नुपर्छ नि त, यसै लगाएर हेर्नु पऱ्यो। हेर्दैछु म नि, यसो भिडियो नि बनाउँदैछु, हेर्दैछु। अनि झिलिमिली त्यहाँ गएपछि आँखा झिलिमिली हुन्छ कि, सबै राम्रो देख्छ नि त। आँखा झिलिमिली। यो एउटा चप्पल पायो। यसको मूल्य चाहिँ कति थाहा? 89.89 रे के। त्यहाँ के छ? केही त छैन है। त्यो फुल लेखाएको होला नि, 89.9 रे। त्यस्तो गरी हेरेँ, एकछिन डुलेँ, त्यसपछि घर फर्कियो। Thank you so much for watching my video भन्ने त।